नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। के तपाईसँग हुन्डाईको कार छ वा तपाई हुन्डाईको कार किन्ने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने सावधान, किनभने पछिल्लो समय नेपाली सडकमा गुड्दा गुड्दैका हुन्डाईका कार जल्ने क्रम बढेको छ। गत असार 28 गते काठमाडौँको भीमढुङ्गामा हुन्डाईको क्रेटा पेट्रोल भेरिएन्ट कार अचानक बल्यो। गत वर्ष पनि भदौ 12 गते पोखरामा हुन्डाईकै ग्रान्ड i10 कारमा आगो लागेको थियो। सोही वर्ष वैशाख 3 गते बिर्तामोडको व्यस्त सडकमा गुडिरहेको हुन्डाईकै भेन्यू कार आफै जलेर ध्वस्त भयो र सौभाग्य भनौँ यी तीनवटै घटनामा समयमै निस्किन पाएकाले कारमा सवारहरू सुरक्षित रहे। अब कल्पना गर्नुहोस् त, तपाईले लाखौं खर्चेर किनेको कुनै कार सडकमा यसरी नै गुड्दा गुड्दै आगो लाग्यो भने के होला? पहिलो कुरा तपाईको ज्यान जोखिममा पर्छ, दोस्रो आर्थिक क्षति हुन्छ र तेस्रो मन पराएर किनेको कार जल्दा भावनात्मक रूपमा पनि मानिस कमजोर बन्छ। तर नेपालमा हुन्डाई कारको आधिकारिक विक्रेता लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी इन्टरकन्टिनेन्टललाई भने यी कुनै कुराले छोएको छैन। वर्षौंको कमाईबाट बचाएको लाखौं पुँजी खर्चेर ग्राहकले किनेको कार जल्दा पनि विक्रेता कम्पनी यसलाई सामान्य मान्दै पीडित ग्राहक मिलाएको भरमा मक्ख परेर बसेको छ। तर ऊमाथिको सङ्कट ग्राहक मिलाएकै भरमा सकिन्छ त? कि ऊमाथि नेपालका कानुनहरू पनि आकर्षित हुन्छन्? हेरौँ हुन्डाई कारको बदमासी उजागर श्रृङ्खलाको पहिलो यो रिपोर्ट।
बढ्दैछ हुन्डाई कम्पनीका कारमा आगलागीका घटना। काठमाडौँ, पोखरा र बिर्तामोडमा हुन्डाईको कार जल्यो। हुन्डाई कार विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल भने मौन। कोरियाली ब्रान्डको पहिचान बोकेर नेपाली बजारमा आएको हुन्डाई कारमा यति बेला गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। एकपछि अर्को गर्दै सडकमा गुडिरहेको अवस्थामा हुन्डाईका कारहरू जल्न थालेपछि अहिले नेपालमा हुन्डाई कारको बिक्री घटेको जानकारहरू बताउँछन्। आफ्नै ज्यान नै जोखिममा पर्ने सम्भावना भएपछि कार किन्न खोज्नेहरूले मन परे पनि हुन्डाई कम्पनीको कार छोडेर अरू कारतिर ध्यान मोडेका हुन्। यसको कारण हो पछिल्लो समय नेपाली सडकमा गुड्दा गुड्दै हुन्डाईका कारमा आगलागीका घटना बढ्नु, जसले यात्रु र कार धनी दुवैलाई तर्साएको छ। यति मात्र होइन, हुन्डाई कार चलाउनेहरू पनि तर्सिएका छन्। घटना 1, गत असार 28 गते काठमाडौँको भीमढुङ्गामा सुरेश श्रेष्ठको स्वामित्वमा रहेको बाप्र 0103160966 नम्बरको हुन्डाई क्रेटा पेट्रोल भेरिएन्ट गाडीमा अचानक आगो लाग्यो। भीमढुङ्गा स्थित खड्का मोडमा गुडिरहेको अवस्थामा हुन्डाई क्रेटामा अचानक आगो लागेको थियो। आगलागीबाट सो कार जलेर नष्ट भयो। धादिङको गल्छीबाट काठमाडौँ आउँदै गरेको सो कारमा चालकसहित दुईजना सवार थिए र सौभाग्य भनौँ समयमा निस्किन पाएकाले कारमा सवार उनीहरू सुरक्षित रहे। यो प्रकरणमा घटनास्थलमा पुगेको प्रहरीले आगलागीको कारण सर्ट सर्किट हुन सक्ने अनुमान गरेको थियो। प्रहरीले लगत्तै घटनाबारे नेपाल स्थित हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टललाई जानकारी पनि गराएको थियो, तर उसले यसलाई गम्भीर रूपमा नलिकन बजारमा यस्तै जोखिम भएका कारहरूको बिक्री वितरण गरिरहेको छ। हुन्डाईको गाडीमा आगो लागेको यो पहिलो र अन्तिम पटक थिएन। यस्ता घटना नेपालमा अन्य ठाउँमा पनि पटक पटक दोहोरिएका छन्। घटना 2, गत वर्ष 2081 भदौ 12 गते पोखराको गण्डकी मेडिकल कलेज नजिकै पार्किङमा राखिएको हुन्डाई ग्रान्ड i10 कारमा पनि अचानक आगो लागेको थियो। 40 लाखभन्दा बढी मूल्य पर्ने ग्रान्ड i10 car कुनै बाहिरी कारण बिनै आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो र त्यहाँ पनि सौभाग्य भनौँ कुनै मानवीय क्षति हुन पाएन। घटना लगत्तै प्रहरीले आगो नियन्त्रणमा लिएको थियो, तर हुन्डाईको कार भने पूर्ण रूपमा जलेर नष्ट भयो। घटनाबारे बुद्धचोक स्थित हुन्डाईको सोरुममा तत्काल जानकारी गराउँदा पनि राम्रो प्रतिक्रिया नआएको गुनासो सोही बेला कारधनी ग्राहकले गरेका थिए। तर यो घटनापछि पोखरामा हुन्डाई कारको बिक्री पनि घटेको थियो।
घटना 3, गत वर्ष 2081 वैशाख 3 गते झापाको बिर्तामोडको व्यस्त सडकमा गुडिरहेको हुन्डाईकै भेन्यू कार आफै जलेर ध्वस्त भएको थियो। तर यो घटनामा कारका चालकको झन्डै ज्यान गएको थियो। उनलाई कारमा आगो लागेको अत्तोपत्तो थिएन र भाग्यवश उनले गाडीबाट धुवाँ निस्किएको देखेपछि जसोतसो बाहिर निस्किन सफल भए, तर गाडी चाहिँ पूर्ण रूपमा जलेर नष्ट भयो। तर यो घटनामा पनि हुन्डाईको कार विक्रेता डिलर गम्भीर भएन।
हुन्डाईको गाडीमा धेरै कम्प्लेनहरू आएको हामीले पनि सुनेको छौँ। 2082 सालको असारमा चाहिँ भीमढुङ्गामा एउटा हुन्डाईको गाडीमा आगलागी भएको घटना चाहिँ पछिल्लो लेटेस्ट जानकारी हामीलाई छ। र यसमा के छ भने जो चालक जो त्यो गाडीभित्र सवार यात्रुहरू चाहिँ हुनुहुन्थ्यो उहाँ भाग्यवश बच्नुभयो। त्यस्तै गरिकन त्यहाँभन्दा पहिला पोखरामा हुन्डाईको ग्रान्ड I भन्ने चाहिँ गाडी पनि जलेको छ। त्यस्तै गरिकन बिर्तामोडमा गत वर्ष नै वैशाखमा झापाको बिर्तामोडमा हुन्डाईको कार नै मा आगलागी भएको जलेको चाहिँ त्यो गुनासो छ उपभोक्ताको। त्यस्तै गरिकन यी घटनाहरूबाट हेर्दाखेरि आम उपभोक्ता चाहिँ उप चाहिँ त्यो सेवा प्रदायक हुन्डाईको विक्रेताले के गरेको छ भने अनुचित व्यापारिक क्रियाकलाप गरेको चाहिँ हामीले महसुस गरेको छौँ, हामीले ठम्याएको छौँ। अनुचित व्यापारिक क्रियाकलाप भनेको के हो भने ढाँट्ने, छल्ने र झुक्क्याएर चाहिँ उपभोक्तालाई बेचबिखन गर्ने, त्यस्तै गरिकन झुटा र भ्रमपूर्ण विज्ञापन गरेर त्यो भ्रम छर्ने, आम उपभोक्तामा भ्रम छर्ने, त्यस्तै गरिकन कमसल मालवस्तुलाई असल हो भनेर झुक्क्याएर चाहिँ आम उपभोक्तालाई त्यो वस्तु भिडाउने, त्यस्तै गरिकन पुनर्निर्मित गाडीहरूलाई चाहिँ नयाँ हो भनेर नयाँ लेबल लगाएर या नयाँ रङरोगन गरेर डेन्टिङ पेन्टिङ गरेर बिक्री गर्ने, यो अनुचित व्यापारिक क्रियाकलापको परिभाषाभित्र पर्छ र आम उपभोक्ता उप यो हुन्डाईको गाडी विक्रेताले चाहिँ यो अनुचित व्यापारिक क्रियाकलाप गरेको हो भन्ने चाहिँ हामीले ठम्याएको छौँ।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। पछिल्लो समय हुन्डाईका कारमा अचानक आगो लाग्ने घटना देशका अन्य विभिन्न स्थानमा पनि भएका छन्। प्रहरीकै पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार पनि हुन्डाईका कारमा आगो लागेका घटना अरू कारको तुलनामा उल्लेख्य छ, जसले यतिबेला कार धनी त मर्कामा परेकै छन्, कारमा सवार चालकसहित अन्य यात्रुको ज्यान पनि जोखिममा परेको छ। यस्तोमा पछिल्लो समय नेपालमै एसेम्बल गरेर बजारमा ल्याइएका हुन्डाईका गाडीहरू पनि सुरक्षित नरहेको चर्चा प्रयोगकर्ताहरूमा सुनिन थालेको छ, जसलाई उपभोक्ता अधिकार कर्मीहरू यसरी अर्थ्याउँछन्।
नेपालमा आयात हुने धेरै गाडी कम्पनीहरू, चाहे हुन्डाई होस् चाहे अरू हुन् है, धेरै चाहिँ यो उत्पादनबाटै त्रुटिपूर्ण उत्पादनहरू चाहिँ नेपालमा प्रवेश गरिरहेछन्। नेपालमा त हाम्रो अध्ययनको आधारमा धेरै गाडीहरू बाटबाटै जल्नु पर्ने थियो, पड्किनु पर्ने थियो। धन्न उपरवालाले अहिलेसम्म साथ दिया हुनाले धेरै पड्किरहेको छैनन्, धेरै जलिरहेको छैनन्। किनभने नेपालबाट जुन अर्डर गरिन्छ, नेपालबाट जति अर्डर गरिन्छ नि, त्यो अर्डर गर्दाखेरि नि के हो भने सस्तो यहाँबाट बढी पैसा लिने र बढी के छ भने कमसलका टाइपको लागि चाहिँ के छ भने अर्डर गर्ने कारणले गर्दाखेरि यो काम भएको हो। त्यसले गर्दाखेरि के हो भने निश्चित मान्छेले मात्रै गाडी आयात गर्दाखेरि यो समस्या भएको हो। यो के हो भने नेपाल राष्ट्र ब्याङ्कले गाडी आयात गर्नको लागि निश्चित त्यो उसलाई विशेष गरी त्यो आयातकर्ता कम्पनीलाई मात्रै, निश्चित कम्पनीलाई मात्रै दिएको कारणले समस्या भएको हो। तपाईँले छानेर लिन पाउँदै पाउनुहुन्न। अन्तर्राष्ट्रिय बजारको सामानहरू छानेर लिन पाउनुपर्छ। भारतमा जसरी हो, भारतको गाडी मैले आफै पाराले आफ्नै एलसी खोलेर ल्याउनु पाउनु पर्थ्यो, तर कसैले पनि नदिया हुनाले समस्या भएको हो। त्यो नेपालमा गाडी आयात गर्नलाई गरिएको सिन्डिकेटको कारणले समस्या भएको हो। निश्चित गाडी कम्पनीका डिलरहरूलाई मात्रै दिने, जसले गर्दा ती गाडी कम्पनीका मालिकहरू रातारात खरबौँपति हुने, अरब होइन खरबौँपति हुने र नेपालबाट क्यापिटल फ्लाइङ गर्ने, धेरै क्यापिटल फ्लाइङ गरेका कारणले समस्या भएको हो। यो त हामीले परिणाम मात्रै हो, गाडी पड्किनु गाडी जल्नु भनेको परिणाम मात्रै हो। कारण के हो भन्दा निश्चित व्यक्तिलाई मात्रै गाडी के छ भने आयात गर्न दिएको कारणले समस्या भएको हो।
यसरी जलेर नष्ट भएको कारलाई इन्सुरेन्स कम्पनीले टोटल लस घोषणा गर्छन्, तर कारको मूल्यको 80% मात्रै सवारी धनीले पाउने गरेका छन्। केवल नेपालमा मात्र होइन, हुन्डाईका कारमा आगलागी हुने घटना विश्वभर बग्रेल्ती छन्। भारतको बेङ्गलुरुमा त सन् 2024 को अक्टोबर 5 मा हुन्डाई क्रेटामा इन्जिनमा आगो लागेको टाइम्स अफ इन्डियाले रिपोर्टिङ गरेको थियो। अचानक आगलागी हुँदा चालक कैलाश र उनका दुई साथीहरूले अन्तिम क्षणमा गाडीबाट निस्किएर ज्यान जोगाएका थिए।
यस्तै केही महिना अघि भारतको हुन्डाई क्रेटामै आगो लागेको अर्को घटना पुणे कार न्युज नामक स्थानीय सञ्चार माध्यमले रिपोर्टिङ गरेको छ। गत जुलाई 3 मा पुणेको कात्रज टनेल नजिकै क्रेटा गाडीमा आगलागी भएको थियो। त्यहाँ पनि हताहती भने हुन पाएन। यति मात्र होइन, अहिले हुन्डाई कारको सुरक्षामा पनि प्रश्न उठेको छ। केही महिना अघि भारतको दिल्ली सफदरगञ्ज इन्क्लेभ स्थित घर बाहिर पार्क गरिरहेको हुन्डाई क्रेटा कार 60 सेकेन्डमै चोरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यो घटनाले हुन्डाई कार अब सुरक्षित छैन भन्ने देखाएको थियो, तर नेपालमा पनि अनलक गरेर कार चोरी गरिएको घटना अहिलेसम्म सार्वजनिक भएको छैन। तथापि नेपाली बजारमा लामो समयदेखि बलियो पहिचान बनाएको हुन्डाईका कारमा भटाभट आगलागीका घटना र अन्य प्राविधिक कमजोरी देखिन थालेपछि यसले उपभोक्ताहरूको मनमा डर र अविश्वास पैदा गरेको छ।
कानुनी दायरामा ल्याउनुपर्छ, आउनु आफै जाँदैन कानुनी दायरामा, किनभने वस्तु र सेवा प्रदायकहरू सङ्गठित छन्। समस्या के छ भने वस्तु र सेवा प्रदायकहरू सङ्गठित छन्, उपभोक्ता सङ्गठित हुन सकेको छैन। उपभोक्तालाई सङ्गठित गर्नुपर्ने दायित्व हाम्रो पनि हो, तर हाम्रोभन्दा सम्बन्धित चाहिँ समुदायहरूको र त्यसै कारण राजनीतिक दलहरूले पनि उपभोक्ता एजेन्डालाई सम्बोधन गरेको हामीले पाएको छैन र उपभोक्तामा अलिकति सचेतनाको कम देखिन्छ।
विशेष गरी हुन्डाईको क्रेटा र अन्य नामका कारमा अहिले समस्याहरू बढेका छन्। यसैले राम्रो काम नगर्ने, कहिलेकाहीँ इन्फोटेनमेन्ट प्रणालीमा गडबड देखिने, स्क्रिन फ्रिज हुने, ब्लुटुथ वा एन्ड्रोइड अटो कनेक्ट हुन नसक्ने समस्या त पहिलेबाट हुन्डाईको ग्राहकले भोग्दै आएका छन्। यसबाहेक गाडी चलेको बेलामा ड्यासबोर्ड र भित्री ट्रिम पार्टहरू खुकुलो आवाज आउने समस्या पनि हुन्डाईको क्रेटा र भेन्यूमा देखिएको ग्राहकको गुनासो छ। यति मात्र होइन, हुन्डाईका पछिल्ला भेरिएन्टका गाडीहरू अफरोड चलाउँदा सस्पेन्सनबाट आवाज आउने समस्या पनि देखिएको छ। तर यसबारे विक्रेता कम्पनी मौन छ। लक्ष्मी ग्रुपको लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले नेपालमा हुन्डाई कारको आधिकारिक बिक्री गर्दै आएको छ। लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठ हुन्। लक्ष्मी ग्रुप मातहतकै लक्ष्मी इन्टरकन्टिनेन्टलमा अञ्जन श्रेष्ठ कार्यकारी निर्देशक छन्। यस्तोमा 15 महिनामै हुन्डाईका कारमा आगलागीका 3 घटना सार्वजनिक भएको विषयमा खोज खबर टिमले हुन्डाई कारको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टललाई सम्पर्क गर्दा महाप्रबन्धक दीपक थपलिया पन्छिए। अन्य कारको तुलनामा रिकन्डिसन हाउसमा बेच्न पुगेका कारमा सबैभन्दा धेरै सेकेन्ड ह्यान्ड कार हुन्डाईकै छन्। सामाजिक सञ्जालदेखि अनलाइन रिकन्डिसनमा हुन्डाईका गाडीहरू बिक्री गरेर राखेको सजिलै देख्न सकिन्छ। यसरी किनेको छोटो समयमै हुन्डाईको कार बेच्न राख्नुले पनि उपभोक्ता त्यति सन्तुष्ट नभएको पुष्टि गर्छ। हुन्डाईले गाडीमा गडबडी आएमा गाडी धनीलाई यसबारे बाहिर नबोल्न दबाब दिने गरेको त पहिल्यैबाट आरोप लाग्दै आएको छ। पोखरा र बिर्तामोड घटनामा पनि सवारी धनीलाई यसबारे बाहिर नबोल्न चेतावनी दिएको आरोप छ। असारमा भीमढुङ्गामा भएको घटना बारेमा पनि कार धनीले प्रतिक्रिया दिएका छैनन्। विभिन्न प्रलोभन र त्रास देखाएर पीडितहरूको मुख थुन्ने काम हुँदै आएको हुन सक्ने अनुमान छ। यस्तोमा उपभोक्ता अधिकार कर्मीले विक्रेता कम्पनीमाथि छानबिन र कारबाहीको माग गरेका छन्।
अलिकति डर, धाक धम्की र अनावश्यक दबाबको कारणले पनि, दबाब पर्छ कि भन्ने कारणले पनि उपभोक्ताले सम्बन्धित निकायमा उजुरी दिन सकेको छैन। त्यस्तै गरिकन भन्ने हो भने सरकार सञ्चालकहरूमा पनि, त्यस्तै गरिकन नियामक निकायहरूमा पनि इच्छा शक्तिको अभाव चाहिँ हामीले देखेको छौँ। त्यो अलिकति ढल्किँदाखेरि, पक्षपोषण गर्दाखेरि उपभोक्ताको प्रति सम्बोधन गर्नुभन्दा पनि व्यापारीहरूलाई सम्बोधन गर्यो भने अलिकति हामीलाई केही फाइदा हुन्छ कि भन्ने अलिकति लोभी लालचीपना पनि नियामक अधिकारीहरूमा छ कि भन्ने चाहिँ अनुभूति मेरो छ। त्यसैको फाइदा चाहिँ यो हुन्डाईको गाडी विक्रेताले पनि फाइदा लिएर उसमा अलिकति कानुनको अवज्ञा गर्ने, कानुन उपभोक्ताप्रति अलिक थिचोमिचो गरिराख्ने र उपभोक्तालाई परेको मर्कालाई सम्बोधन नगरिराखेको चाहिँ त्यसको कारण हुनसक्छ। त्यसलाई निपटारा गर्नको लागि नियामक निकायहरूले चाहिँ अलिकति बलियो भएर कानुनको छडी चलाइदियो भने उपभोक्ताको मर्का विरुद्धमा चाहिँ सम्बोधन गर्न सक्छ भन्ने मेरो बुझाइ छ।
हुन्डाईका गाडीहरूमा देखिएका आगलागीका घटनाको मुख्य कारक इलेक्ट्रिक प्रणाली हो। पेट्रोल मोडलहरूमा इलेक्ट्रोनिक आयल पम्प कन्ट्रोलर र तारहरूको इन्सुलेसनको कमजोरीले सर्ट सर्किट हुने गर्छ। तर यस्ता समस्याको विश्लेषण गरेर न हुन्डाई कम्पनीले समाधान गरेको छ न त उपभोक्ताको सुरक्षाका लागि लक्ष्मी इन्टरकन्टिनेन्टल नै जिम्मेवार बनेको छ। जबकि भारतमा हुन्डाईले समस्या देखिएको 1.5 लिटर पेट्रोल इन्जिन भएको क्रेटा र भर्ना गाडीहरू फिर्ता गरेको थियो। तर जति समस्या देखिए पनि नेपालमा हुन्डाई कार फिर्ता भएका छैनन्। यसले नेपाली उपभोक्ताको ज्यान झनै जोखिममा पारेको छ र यसको जिम्मा लक्ष्मी ग्रुप र लक्ष्मी इन्टरकन्टिनेन्टलले लिनुपर्ने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
कुनै पनि वस्तु र सेवा कसैले दियो भने, बेच्यो भने त्यसको जिम्मेवार चाहिँ त्यो बेच्ने मान्छे हुनुपर्छ, बेच्ने कम्पनी हुनुपर्छ भनिन्छ।
नेपालमा जुन जुन कम्पनीले गाडी बेचिरहेछन् त्यसमा चाहिँ कुनै पड्क्यो, प्रोडक्ट डिफेक्ट देखियो, त्यसबाट कुनै हानि भयो, मान्छेको ज्यान गयो, आर्थिक त्यसपछि गएर चाहिँ शारीरिक, मानसिक र भौतिक क्षति भयो भने त्यसको क्षतिपूर्ति चाहिँ उपभोक्ता संरक्षण ऐनको दफा 50 को आधारमा त्यो उपभोक्ताले पाउँछ। तपाईँले देख्नु भएको छ उपभोक्ता अदालत काठमाडौँ ललितपुर भक्तपुरको लागि खोलेपछि पनि तिनवटा मुद्दा फैसला भए। तिनवटा मुद्दा चाहिँ तपाईँले एउटा फैसला भयो मिलापत्रबाट, तिनवटा मुद्दा गाडीसँग सम्बन्धित थिए, एउटा मोटरसाइकल, दुईवटा गाडीसँग सम्बन्धित थिए, एउटा मिलापत्रबाट भएको छ। उनीहरूले क्षतिपूर्ति पाएछन्। अस्ति उपभोक्ता अदालतको मिलापत्र भएको मुद्दाको कुरा गर्ने 65 लाखको गाडी थियो र नयाँ गाडी उसले 6 महिनाभित्रै भयो हुनाले नयाँ गाडी दिनु पर्यो, पायो त्यो। आखिर यदि उपभोक्ता अदालत नभए भए त्यो नयाँ त 6 महिना चलाइसकेको थियो, प्रडक्ट डिफल्ट भएको कारणले गर्दाखेरि उसले इन्जिन खोल्नु पऱ्यो, मेरो कन्सेन्टको मेरो सहमति बिना किन इन्जिन खोलिस् भनेर भन्यो। उसले नयाँ त्यो पुरानो इन्जिन खोलेको राख्यो, नयाँ फेरि गाडी लिएर दिएर पठायो। त्यस हुनाले उपचारको हक ठुलो कुरा हो। उपचारको लागि हामी कहाँ के हो भने समस्या आउने बित्तिकै डराउनु पर्ने अवस्था रहेन। अब त उपभोक्ता अदालत छ, उपभोक्ता अदालत नभएको ठाउँमा चाहिँ जिल्ला अदालत छ, त्यसपछि त्यो त्यति पाउँछ।
सन् 2009-10 मा आफ्ना गाडीहरूमा देखिएको एक्सिलेटरको समस्याका कारण विश्वभरबाट एउटा कार कम्पनीले 1 करोड गाडी फिर्ता गरेको थियो। यो कदमले सो कार कम्पनीको जिम्मेवारी र उपभोक्ताप्रतिको प्रतिबद्धता देखाएको थियो। तर हुन्डाईले यस्ता घटनालाई बेवास्ता गर्दै आएको छ। नेपाली सडकमा आफ्नो कम्पनीको कार जल्दा अनि कार धनीसहित कारमा सवारहरूको ज्यान जोखिममा पर्दा समेत लक्ष्मी इन्टरकन्टिनेन्टल मौन छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा, अभिषेक थापा र सजन चापागाईका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
हो, ग्राहकप्रति जिम्मेवारी र प्रतिबद्धता देखाउन छाडेर नेपालमा हुन्डाई कारको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल ग्राहक मिलाएको भरमै मक्ख परेको छ। तर एकपछि अर्को गर्दै नेपाली सडकमा हुन्डाईका कार जल्ने श्रृङ्खला बढिरहेको छ। तर विक्रेता कम्पनीलाई आफूले बेचेको कार जल्दा अनि कार धनीसहित कारमा सवारहरूको ज्यान जोखिममा पर्दा समेत कुनै मतलब देखिँदैन। ऊ यसरी मौन छ कि मानव पैसाको बिटो समाएर कार बेचिसकेपछि उसको यसमा कुनै सरोकार हुँदैन। तर कानुनका जानकारहरूका अनुसार यसका सञ्चालक कानुनी दायरामा आउन सक्ने बताउँछन्। यस्तोमा यो विषय सामान्य होइन भन्ने पक्का पक्की छ। त्यसैले गुड्दा गुड्दै सडकमै बल्ने गरेको हुन्डाई कारको पर्दाफासको सिलसिला जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि नेपालमा समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 23 लाख बढी सेवाग्राहीको समस्या बनेको छ। आखिर किन लाखौं सेवाग्राहीलाई लाइसेन्सबाट वञ्चित गर्दैछ त यातायात कार्यालय? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अझै छापिएन 23 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सको म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला।
तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामै लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ। किनभने 3 वर्षदेखि यातायातले स्मार्ट लाइसेन्स छपाई र वितरण गर्न सकेको छैन। यो 3 वर्षमा पहुँच भाला र विदेश जान्छु भन्दै आपत देखाउने बाहेक कसैले पनि लाइसेन्स लिन पाएका छैनन्, जसका कारण पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 23 लाख बढी सवारी चालक अहिले पनि सडकमा सवारी चलाइरहेका छन्। अहिले देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 23 लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागसँग रहेको एउटा छपाई मेसिनले दैनिक 5000 मात्रै कार्ड छाप्न सक्ने हुँदा अहिलेसम्म माग र आपूर्तिमा असन्तुलन देखिएको छ। यता सवारी चालक भने लाइसेन्सको ट्रायल पास गरेपछि स्मार्ट लाइसेन्स हात लाग्ने आशमा बस्ने गरेका छन्। तर 3 वर्ष यता लिखित र ट्रायल दुवै पास भएका 23.5 लाख सेवाग्राहीले अझै सवारी चालक अनुमति पत्र प्राप्त गर्न चाहिँ सकेका छैनन्।
अहिले ठेक्का लिने चाहिँ नि अब मद्रास कम्पनी, अब एउटाबाट ऊ आउँछ, त्यो यहाँ चाहिँ कम्प्युटरमा मेल खाँदैन, अनि बेलामा टेन्डर गर्यो, टेन्डरमा चाहिँ नि ऊ हुन्छ सिधै अब अफिसको कर्मचारीहरूले गर्ने अधिकार हुँदैन, त्यसमा चाहिँ टेन्डर जानु पऱ्यो, टेन्डर हाल्नेमा पनि ऊ हुन्छ, लिएर आएर एउटा र विभिन्न कुराको यो मेल नखाएर ढिलो भएको हो। छपाईमा चाहिँ धेरै ढिलो भएको छ, जस्तै अब 3 वर्ष करिब करिबको ग्याप छ, जस्तै त्यसलाई चाहिँ किनभने प्रत्येक प्रदेशलाई दिनुपर्छ, नत्र यो प्रदेशलाई यदि दिएन भने समस्या चाहिँ झन् ठुलो आउँछ, किनभने कसैसँग लाइसेन्सै छैन। लाइसेन्स किनभने विदेश जानेलाई मात्रै, यहाँको प्रिन्टले विदेश जानेलाई मात्रै ठिक छ। त्यस कारणले यो तपाईँको मार्फतबाट के म चाहन्छु भनेदेखि जुन ठाउँमा लाइसेन्स चाहिँ नि गर्यो, जुन ठाउँमा लाइसेन्स चाहिँ रिन्यू गर्यो त्यही ठाउँबाट दिनुपर्छ। जस्तै एटिएम कार्डहरू ब्याङ्कले तुरुन्तै त्यही शाखाबाट दिन्छ नि, हो त्यस्तै चाहिँ दियो भने समस्या खास यो ठुलो कुरो होइन, यसलाई ठुलो बनाइएको चाहिँ हो। यदि सरकारले चाह्यो भने यो के हो, यो नै रमाइलो लागेको हो कि मलाई थाहा छैन, तर चाह्यो भने एटिएमले कसरी दिन सक्छ त ब्याङ्कले? भनेपछि उनीहरूसँग त लिनु पर्यो अथवा चाहिँ कुनैसँग समन्वय गर्नु पर्यो, सम्बन्धित शाखाले हो त्यस्तै चाहिँ दिइहाल्नुपर्छ।
यातायात व्यवस्था विभागमा राजस्व तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपाउँदा नागरिक हैरान छन्। विभाग पनि सन् 2023 यताका ठूलो संख्याका स्मार्ट लाइसेन्स प्रिन्ट अझै छाप्न बाँकी रहेको स्वीकार छ। अहिले आकस्मिक अवस्थामा विभागले सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने गरेको छ। वैदेशिक रोजगारीमा जाने, शान्ति मिसनमा जाने प्रहरीदेखि सेनासम्मलाई टिकट भिसासहित सम्बन्धित कागजात दिएको आधारमा लाइसेन्स प्रिन्ट हुने गरेको विभाग बताउँछ।
अब हामीले वितरण गरेर दिनुपर्ने भनेको चाहिँ जम्मा 23,47,000 लाइसेन्सहरू प्रिन्ट गरेर दिनुपर्ने छ। अब 23,70,000 47,000मा हामीले प्रिन्ट गर्नको लागि हामीसँग के छ भने चिप्स बेस प्रिन्टर हामीसँग छ। चिप्स बेसबाट हामीले दिनै पछि इमर्जेन्सीको रूपमा आउने लगभग 500 जति लाइसेन्सहरू चिप बेसबाट प्रिन्ट गरेर दिइरहेका छौँ। तर यसरी 23,47,000 प्रिन्ट गरेर चाहिँ चिप बेसबाट दिन असम्भव भएको हुनाले हामीले सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ एमओयु सम्झौता गरेको छौँ 2082 साल जेठ 9 गते। अब सो अनुसार उहाँहरूले हामीलाई भदौसम्ममा प्रिन्ट सुरुवात गरेर दिने भन्ने सम्झौतामा उल्लेख छ।
विभागसँग अहिले एउटा मात्रै छपाई मेसिन छ, जसले दैनिक 5000 थान मात्रै छाप्न सक्छ। तर देशभरबाट नयाँ ट्रायल पास गर्ने, नवीकरण गर्ने र हराएको लाइसेन्स बनाउनेको संख्या दैनिक हजारौं छ। माग र आपूर्तिको यो असन्तुलनकै कारण अहिले 23 लाख बढी स्मार्ट लाइसेन्स छाप्न बाँकी रहेको विभाग स्वीकार छ। त्यसमाथि अहिले लाइसेन्सको नयाँ डिजाइन तयार भएको छ। अब स्मार्ट लाइसेन्समा नयाँ प्रविधि समेत जोडिनेछ। अहिलेको लाइसेन्स सुरक्षित हुने विभागको तर्क छ।
यो 28 लाख थियो ब्याकलग केही महिना अगाडिसम्म, यसलाई घटाएर 23 लाखमा ल्यायौँ। अब यसरी नै घटाउँदा झन् ढिलो हुने भयो, अनि फेरि कसैको एक्सपायर 2023 26मा हुन सक्ने भयो, कसैको 27मा, कसैको 28मा हुने भयो। यही क्रमले चाहिँ हामीले प्रिन्ट गर्दै जाँदाखेरि उहाँहरूको एक्सपायर पनि हुनसक्छ भन्ने हिसाबमा यसलाई छिटो छरितो रूपमा गर्नलाई हामीले सुरक्षा मुद्रण सँग चाहिँ हामीले समझदारी गरेको हो। ब्याकलग अलिकति बाँकी रहेकै पनि हो। अब यसमा के छ भने अलिकति ऐन नियममा पनि अब यो प्रदेश अन्तर्गत राखेको छ यातायात सम्बन्धी सम्पूर्णलाई विभागले सेन्ट्रलाइजको रूपमा, अहिले पनि भने मैले सेन्ट्रलाइजको रूपमा काम गर्ने हो विभागले। यो यातायात प्रदेश अन्तर्गत भएको हुनाले अब यो पनि इस्टेब्लिस हुनुपऱ्यो, अनि उहाँ पनि मेन पावर, मेसिन सबै कुरो प्रोक्युमेन्टहरू भयो, अन्तर्राष्ट्रिय अब कति टेन्डरहरू अन्तर्राष्ट्रिय पर्छन्, कुनै राष्ट्रिय स्तरको पनि पर्छन्, त्यही भएर केही समय ढिलो हुन खोजेको। तर अब बागमतीबाट लगभग सुरुवात भइसकेको छ।
यातायात व्यवस्था विभागले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर 3 वर्ष बितिसक्दा पनि लाइसेन्स पाइएन भन्दै गुनासो पोख्ने सेवाग्राहीको संख्या 23.5 लाख नाघेको छ। तर सेवाग्राहीलाई लाइसेन्स दिने निकाय लाचार बनेर समस्या समाधान नगरी बस्दा अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउँछन्।
अहिले जस्तो छ नि, हामी जनताहरूले चाहिँ यो लाइसेन्स नभएर भनौँ न एउटा ट्रायल पास भइसकेपछि एउटा चिटको आधारमा 3-4 वर्षसम्म होइन चल्नु परेको छ। जस्तै अब त्यो चिट पनि अब पानीले भिजेर गरेर काम नलाग्ने भइसक्दा पनि लाइसेन्स नपाउने अवस्था अहिले छ। जस्तै मेरो पनि कति भइसकेपछि मैले बल्ल पाएको छैन होइन, अब साथीहरू पनि पाएको छैनन्। यसको लागि त जुन हामीले यो स्मार्ट लाइसेन्स भनेर जुन अहिले दिइरहेको छ सरकारले, यो छपाईमा ढिलासुस्ती भएको छ, एकदमै ढिलासुस्ती भएको छ। यो छपाईको लागि के गर्नुपर्छ भन्दाखेरि मेरो आफ्नो धारणा, अनि यो हाम्रो यो काठमाडौँमा केन्द्रित भयो, छपाई गर्ने ठाउँ केन्द्रित भयो नगरेर अहिले प्रदेशहरूमा पनि छपाईको लागि गर्दाखेरि अलि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अनि यो स्मार्ट लाइसेन्स स्मार्टै नभए पनि हुन्छ एउटा लाइसेन्स, जस्तै हजुरहरूले अब विदेशतिरको हेर्नुभयो भने स्मार्ट भनेर त्यो चिपहरू सिस्टम नभएर मान्छेको फोटो र अनि यस्तो बारकोड सिस्टम गरायो भने पनि अझ प्रिन्ट गर्न अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ।
सरकारलाई रकम भुक्तान गरेर तोकिएको ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता छ। तर यातायात व्यवस्था विभागले भने परीक्षा पास गरेको 1 महिनामा लाइसेन्स दिने भन्दै ढाँट्ने प्रवृत्ति रोकिएको छैन। बरु उल्टै सरकार नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन चुक्दै आएको छ।
नेपालको चाहिँ के भन्छ एउटा शर्मको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। यसको लागि म चाहिँ 5 लाख रुपियाँ खर्च गरेर विदेशबाट त्यही लाइसेन्स लिन आएको हो। समस्याको त वर्णनै नगरौँ कि कहाँबाट सुरु गर्ने भन्ने कुरा मात्रै हो कि को थालनी गर्ने ठाउँ नै छैन कि। यो समस्या भनेको त एकदमै शर्म लाग्दो कुरा हो कि देशमा सरकार भएर होइन र एउटा यो अवस्थासम्म चाहिँ नागरिकहरूले दुःख पाउनु भनेको यसको त देशमा सरकारै छैन भन्ने बुझ्छु म त। यहाँहरूको सायद चाहिँ त्यो लेनदेनको कारोबारले गर्दा यति ढिलो भएको होला सायद, नत्र चाहिँ त्यस्तो चाहिँ कुनै अप्ठ्यारोहरू छैन जस्तो लाग्छ कि मलाई त। यो सब के हो भने देश विकास गर्ने नियतै होइन कि जनताहरूलाई दुःख दिने नियत हो। अब यसको बारेमा चाहिँ धेरै नबोलौँ सर, बोल्दाखेरि आफैलाई शर्म लाग्छ मलाई त।
विदेश जानेहरूलाई चाहिँ तुरुन्तै एक हप्ताभित्रमा दिइ पनि रहनु भएको छ भन्ने कुरो छ। अब अरू नर्मल मान्छेको केसमा चाहिँ अलिकति व्यवस्थित गरेर अलि ढिलासुस्ती भयो, यसलाई चाहिँ कसरी चाहिँ ढिलासुस्ती नहुनबाट चाहिँ गर्ने भन्ने कुरा चाहिँ अब सम्बन्धित यातायात मन्त्रीज्यूहरूदेखि सम्बन्धित मान्छेहरूले यहाँका चाहिँ कर्मचारी लगायत सबैले अलिकति फास्ट गरिदिनलाई सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो। जनताले, नर्मल जनताहरूले त अब 2-3 वर्ष झन्डै 3 वर्ष पनि कुर्नु परेको अवस्था बुझिन्छ। त्यसको लागि चाहिँ छिटोभन्दा छिटो दिने वातावरण कसरी हुन्छ त्यो बनाउनको लागि म सम्बन्धित निकायलाई अनुरोध गर्दछु।
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले सेवाग्राही मर्कामा परेका छन्। माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्नु, व्यवस्थापकीय असक्षमता र प्राविधिक चापले सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्, जसले सरकारको कमजोरीलाई उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको छु भनेर रटान लगाउन छाडेर सरकारले कामबाट अब यसलाई प्रमाणित गर्नुपर्दछ। खोज खबरका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, 3 वर्षदेखि यातायात व्यवस्था विभागले लाइसेन्स छाप्न सकेको छैन, जसका कारण अहिले पनि 23.5 लाख सेवाग्राहीको हातमा लाइसेन्स परेको छैन। जे जतिले पहुँच र आपत देखाएका छन् उनीहरूको हातमा मात्रै स्मार्ट लाइसेन्स परेको छ। ती बाहेक 23.5 लाख बढी सेवाग्राही हातमा पैसा तिरेको रसिदका भरमा सवारी चलाउन बाध्य छन्। र विडम्बनाको साथ भन्नुपर्छ, सेवाग्राहीलाई समयमा लाइसेन्स दिन जोसुकै प्रधानमन्त्री, मन्त्री र विभाग प्रमुख बने पनि सकेका छैनन्। सिधा सिधा भन्दा लाइसेन्स दिने मामलामा हरेक सरकार असफल छ र सेवाग्राहीले यही असफल सरकारका कारण दुःख पाइरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।